जुनमा काम हुन्छ एक वर्षभित्र त्यसको मात्रै म्याद थप गर्ने हो। फेरि जसको कामै हुन सक्दैन, जहाँ डिजाइन ड्रइङ नै फल्ट छ, डिफल्ट छ, जहाँ चाहिँ नि तपाईँको कुनै हालतमा काम हुन नसक्ने खालकोमा म्याद थप हुँदा पनि हुँदैन। तर जहाँ काम रोकिएर बसेको छ, जहाँ कुनै पनि कारणले, राज्यको कारणले अथवा कन्ट्र्याक्टरको कारणले, जसको सुकै कारणले भए पनि एक वर्षको लागि म्याद थप हुन्छ र एक वर्षभित्र उहाँहरूले काम चाहिँ गर्नुपर्छ। जहाँ तपाईँको एक वर्षभित्र म्याद थप गरेर पनि काम हुन सक्दैन जसको, त्यसको त आनाकानी गर्छ होइन। सार्वजनिक खरिद ऐनको दोस्रो संशोधन मलाई थाहा भएसम्म त्यो अब संसदमा केही दिनभित्र जान्छ होला। यो जस्तो निर्माण व्यवसाय ऐन 2055 सालमै बन्या हो, त्यसलाई संशोधन गर्नु पनि अत्यन्त जरुरी छ। मलाई लाग्छ नेपाल सरकारको निकायहरूलाई यो महसुस पनि भइसकेको छ। कानुन नियम भनेको चाहिँ के छ भने रामायण, महाभारत अथवा वेद ग्रन्थ जस्तो होइन नि, त्यो संशोधन भइरहने चिज हो। त्यो आवश्यकता अनुसार संशोधन हुन्छ। त्यहाँ चाहिँ नि जति बेला आवश्यकता हुन्छ त्यति बेला संशोधन हुन्छ। एउटा वकिलले जसको पनि बहस गरेको हुन्छ, कसैको बहस गरेको कारणले त्यो मान्छे त्योसँग लोयल छ, कसैको पनि बहस गरेको कारणले त्योसँग त्यो चाहिँ अहिले पनि एट्याचमेन्ट राख्छ र त्यसको बहस गरेको कारणले त्यो त्यसैको मान्छे हो भन्दा चाहिँ अलि हामीलाई अलि बढी अन्याय हुन्छ कि।
सर, निर्माण मिडियाको यो छलफलमा स्वागत छ।
धन्यवाद।
हामी सार्वजनिक खरिद नियमावलीको नवौं संशोधन, यो संशोधनको एउटा गर्भगृहको बारेमा व्याख्या गरिदिनु।
सम्म मलाई के लागिरहेछ भने यो नौ संशोधन किन आयो अहिले भन्दाखेरि चाहिँ खास गरेर सार्वजनिक निर्माणको क्षेत्रमा, सार्वजनिक खरिदको पनि निर्माण एउटा स्पेसिफिक क्षेत्र छ, त्यो क्षेत्रको कायापलट गर्नको लागि यो आएको हो। एक वर्षको लागि अन्तिम पटक होइन, जति पनि समस्याग्रस्त ठेक्कापट्टाहरू छन् त्यसलाई अन्तिम पटक एक वर्षको लागि निशर्त यो म्याद थप गर्ने गरी आएको छ। र जुनमा काम हुन सक्छ, जुनमा काम हुन्छ एक वर्षभित्र त्यसको मात्रै म्याद थप गर्ने हो। फेरि जसको कामै हुन सक्दैन, जहाँ डिजाइन ड्रइङ नै फल्ट छ, डिफल्ट छ, जहाँ चाहिँ नि तपाईँको कुनै हालतमा काम हुन नसक्ने खालकोमा म्याद थप हुँदा पनि हुँदैन। तर जहाँ काम रोकिएर बसेको छ, जहाँ कुनै पनि कारणले, अब यसलाई उसलाई नभनौँ, राज्यको कारणले अथवा कन्ट्र्याक्टरको कारणले, जसको सुकै कारणले भए पनि एक वर्षको लागि म्याद थप हुन्छ र एक वर्षभित्र उहाँहरूले काम चाहिँ गर्नुपर्छ।
यो म्याद अवधिभित्र 100% परियोजनाहरू सम्पन्न होलान्?
अब यस्तो छ, अब होलान् भनेर त कामना गर्नैपर्छ। राज्यले यो बनाएको छ। राज्यले यो बनाउँदाखेरि एउटा अर्को पनि कुरा छ अहिले, पहिला त्यस्तो सायद थिएन, दैनिक कार्यप्रगतिको अनुगमन गर्ने कुरा पनि छ अहिले। दैनिक कार्यप्रगति अनुगमन गर्ने उसको 14 गतेबाट 60 दिनभित्र म्याद थप सम्बन्धी निर्णय गरिसक्नुपर्छ सम्बन्धित अधिकारीले, र उहाँहरूले जतिको म्याद थप भएको छ म्याद थप अवधिभित्रको दैनिक कार्यप्रगतिको मूल्याङ्कन उहाँहरूले गर्नुपर्छ।
आनाकानी गरो सरकारको निकायका कुनै कर्मचारीले भने पनि सरकारले त्यसलाई अब
होइन, आनाकानी यस्तो छ, जहाँ तपाईँको एक वर्षभित्र म्याद थप गरेर पनि काम हुन सक्दैन जसको, त्यसको त आनाकानी गर्छ, म्याद थप गर्दैन।
यो नवौं संशोधन, विशेष गरी आठौं संशोधनमा केही सकारात्मक पहलहरू भएर आयो। त्यहाँभन्दा अगाडि वैशाख 30 गतेबाट आएका दुईटा, त्यसभन्दा अगाडिका दुईटा संशोधनले विशेष गरी त्यसमा चाहिँ कर्मचारी तन्त्र या कोही अपरोक्ष हातहरू सक्रिय भए, जसले गर्दा निर्माण व्यवसायभित्रको त्यो हुने र नहुने बिचको जुन लडाइँलाई झन् ध्रुवीकरण गर्यो भन्ने देखिएको थियो। तर नवौं संशोधन साँच्ची नै यो चार चारचोटिको संशोधनमा नवौं संशोधनको रूपमा आउँदा यसले चाहिँ अलि बढी वाइड फ्रेममा आफूलाई उभ्यायो भन्ने मान्छेहरूको बुझाइ छ। अब आउने सार्वजनिक खरिद ऐनको संशोधनलाई जुन तरिकाले मस्यौदाकरण भइरहेको छ या भएको अवस्था छ, यसले अलि नयाँ जग र नयाँ सिराबाट हेर्न खोजेको पनि हो, यसरी बुझौँ?
होइन, बुझाउनै पर्दैन, रियालिटी नै त्यही हो, नयाँ तरिकाले नै हो। जस्तो के भने सार्वजनिक निर्माणको क्षेत्रमा, सार्वजनिक खरिदको पनि निर्माण क्षेत्रमा समस्याहरू धेरै भए, जसको कारणले गर्दाखेरि काम हुन सकिरहेको छैन। अघि एकदम चाहिँ नि अब सरकारको विकास बजेट पनि खर्च हुन सकिरहेको छैन। त्यस कारणले त्यहाँ कहीँ न कहीँ अब कानुनको पनि समस्या छ, कार्यान्वयनको पनि समस्या छ, मान्छेको मानसिकताको पनि समस्या छ, धेरै खालका समस्याहरू छन् र ती समस्याहरूलाई समाधान गर्ने हिसाबले अहिले सरकार चाहिँ अगाडि बढेको छ। त्यसको एउटा खुड्किलो, पहिलो खुड्किलो यो नियमावली संशोधन हो।
भनिन्छ बाबुराम दाहाल जाने बित्तिकै प्रधानमन्त्रीको एउटा कानुन विज्ञको रूपमा भूमिका खेल्ने बित्तिकै सार्वजनिक खरिद नियमावलीले अलिकति नयाँ फ्रेम, प्र्याक्टिकल फ्रेम, संशोधनमा पनि एउटा प्र्याक्टिकल वेबबाट गयो भनी भनिन्छ।
होइन, त्यो चाहिँ अब नवराजी, त्यसमा चाहिँ अब मैले यस्तो भन्न मिल्दैन। म एउटा मात्रै एडभाइजरी रोलको मान्छे हुँ, म कुनै कार्यकारी पद होइन मेरो, होइन। मैले आफूले जानेको, मैले देखेको, सामान्य प्रधानमन्त्रीजीले मसँग के एक्सपेक्ट गर्नुहुन्छ, के कुरामा उहाँले मसँग सल्लाह लिनु खोज्नुहुन्छ, त्यो कुरा मैले जानेको बुझेको इमान्दारी साथ राष्ट्रको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा मैले उहाँलाई सुझाव सल्लाह दिने हो। गर्ने त उहाँले नै हो।
उहाँ र उहाँको क्याबिनेटले गर्ने हो, यो नेपाल सरकारले गरे हो। यसमा चाहिँ अब योभन्दा बढी कुरा नभनौँ।
यो म्याद थपको बारेमा एक वर्ष पछाडि यदि साँच्ची नै कार्य सम्पादन भएनन् भने सरकारले के गर्छ?
अनि त्यहाँ व्यवस्था छ होइन, त्यहाँ छ व्यवस्था। अहिले चाहिँ के भनेदेखि त्यसलाई पनि रिल्याक्सेसन दिएर गरेको छ। जस्तो करोडौँको ठेक्का छ, एक वर्षको म्याद थप भएको छ होइन। अब त्यहाँ जम्मा 1-2 महिनाको कारणले गर्दाखेरि त्यो ठेक्का चाहिँ नि सिद्धिने भएन होइन त। जस्तो तपाईँको चाहिँ एकदमै जम्मा 1-1.5 महिना अथवा 15 दिन, 1 महिना, 20 दिनको कारणले कुनै ठेक्का चाहिँ नि सिद्धिने भएन होइन। इमान्दारी साथ कन्ट्र्याक्टरले पनि काम गरेको छ, इमान्दारी साथ सरकारी कर्मचारीहरूले पनि गर्नुभएको छ। दुवै पक्षले गर्दा गर्दै पनि केही थोरै दिनको लागि पुगेन र साँच्चै त्यसमा चाहिँ समस्या पर्या हो भनेदेखि मन्त्री परिषदले त थप्न सक्छ भन्ने व्यवस्था पनि छ अहिले। कर्मचारी पक्षको, कन्ट्र्याक्टर पक्षको दुवै पक्षले नियत खराब गर्नु हुँदैन अब हगि। र खास गरेर कन्ट्र्याक्टरहरूले नियत खराब गर्नु हुँदैन र कन्ट्र्याक्टरहरूले नियत खराब गर्नुभयो भने दैनिक कार्यप्रगतिको आधारमा उहाँहरूलाई कारवाही सुरु हुन्छ सुरुदेखि नै।
यो खरिद ऐनमा यस्तो खालको बोनस, सरकारले त बोनस दियो नि एउटा एक वर्ष चाहिँ समय थपेर अवसर दियो
बोनस जस्तै होइन, यसमा होइन, यसलाई त्यसरी नल्याउँ। यो चाहिँ तपाईँको कसैको पक्षमा कसैको लागि अवसरको रूपमा यो चाहिँ गरिएको होइन हगि। यो कसैको जित अथवा कसैको हार होइन।
सरकारको आफ्नो। हजुर
जस्तो तपाईँको चाहिँ नि पुरानो समस्याग्रस्त ठेक्काहरू नयाँ ठेक्का लगाउनुको लागि पहिला त त्यसको लागत अनुमान निकाल्नु पर्यो।
हजुर
त्यो पुरानो रेटमा चाहिँ उनीहरूले लिइराखेका छन्, अहिले कन्ट्र्याक्टरहरूले पुरानो रेटमा लिइराखेका छ। अब नयाँ रेट, नयाँ लागत इस्टिमेट गर्नु पर्यो। नयाँ लागत इस्टिमेट गरेपछि नयाँ ठेक्का फेरि निकाल्नु पर्यो, फेरि अर्को ठेक्का अवार्ड गरेर जाँदाखेरि समय लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, अब पुराना जुन कन्ट्र्याक्टरहरूले काम लिइरहनु भएको छ उहाँहरूले त्यही काम त पुरानै रेटमा गर्ने हो, उहाँहरूले प्राइस एस्कालेसन पाउने पनि होइन र उहाँहरूले चाहिँ कुनै थप चाहिने आर्थिक भार नेपाल सरकारलाई नपर्ने गरी भनेर लेखिएको छ। भनेपछि पुरानो दर रेटमा उहाँहरूले एक वर्षभित्र काम गर्ने हो होइन।
हजुर हजुर।
नेपाल सरकारले अब त्यही कामलाई नयाँ तरिकाले गर्दाखेरि ठेक्का लगाउनै एक वर्ष लाग्थ्यो। एकातिरबाट हेर्दाखेरि नेपाल सरकारलाई पनि यसले घाटा गरेको छैन। र अर्कोपट्टिबाट अब कन्ट्र्याक्टरको पार्टीबाट हेर्ने हो भनेदेखि उहाँहरूको कारणले गर्दाखेरि कुनै काम नभएको यदि हो भने अहिलेको सार्वजनिक खरिद ऐन यति निर्मम छ, यति निर्मम छ, तपाईँको त्यो कानुन सार्वजनिक खरिद ऐन लागेर जाने हो भने उहाँहरू धेरैलाई धेरै नै गाह्रो हुने अवस्था आउँथ्यो। तर दुवै पक्षले यसलाई चाहिँ महसुस गर्नुपर्छ र यो चाहिँ कामहरू जति पनि समस्याग्रस्त कामहरू छ त्यो कामहरू चाहिँ एक वर्षभित्र सिद्धियोस्, हामी यही कामना गर्छौँ। अहिले आखिर विकास निर्माण त फेरि भोलि त गर्नु नै छ त होइन, विकास बजेट खर्च गर्नु नै छ त, पैसा त आएर त थुप्रिराखेको छ त। त्यस कारणले गर्दाखेरि त्यसलाई के भने उनीहरूले एक वर्षभित्र हामी गर्छौँ, कुनै हालतमा गर्छौँ, नत्र भने हामीलाई त्यसपछि जे कारवाही गर्नुपर्ने हो कानुन बमोजिम गरियोस्, हामीलाई एक वर्ष टाइम दिइयोस् निशर्त रूपमा भन्दाखेरि अन्तिम पटक यो चाहिँ उहाँहरूलाई दिएको।
यो नियमले गरे चाहिँ के के छ सर बुदामा भन्छ
नियमावलीले पहिलो कुरा तपाईँको ठेक्का हाल्दाखेरि ब्याङ्कको क्रेडिट लाइन चाहिँ नि अनिवार्य रूपमा पेस गर्नु पर्थ्यो। ठेक्का हाल्दैन, पहिले पर्ने नपर्ने ठेगान थिएन होइन, तर त्यो क्रेडिट लाइनमा चाहिँ धेरै धेरै ठुलो एमाउन्ट चाहिँ नि ब्याङ्कलाई त्यो बनाए बापतको खर्च चाहिँ नि बेहोर गर्नुपर्ने थियो होइन। त्यो चाहिँ नि अनिवार्य गरिएको छ अहिले पनि, तर ठेक्का पाउनेहरूलाई मात्रै अनिवार्य गरिएको छ। अब ठेक्का हाल्दाखेरि बिटबन्ड राखेरै गएको हुन्छ, कुनै गल्ती गरे कमजोरी गरे भने बिटबन्ड जफत हुन्छ। भोलि त्यो चाहिँ नि के छ भने पर्फर्मेन्स बन्ड दिन नसक्ने खालकोले ठेक्का हालेर छ जबरजस्ती भने भोलि गएर ठेक्का अवार्ड भएर ल आऊ सम्झौता गर्न भन्दाखेरि आएनन् यदि भने बिटबन्ड पनि जफत हुन्छ, कालो सूचीमा पनि पर्नुपर्छ।
पर्छ।
अहिले कानुनी व्यवस्था नै त्यस्तो छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि के गरियो त अहिले भने ठेक्का परेपछि मात्रै त्यो बुझायो हुने एउटा त्यो भएको छ। अर्को कुरा चाहिँ नि एक वर्ष निर्णय भएको मितिबाट 60 दिनभित्र, जुन 14 गते पुसको 14 गते नियमावली आएको छ, त्यसको 60 दिनभित्र निर्णय भएको मितिले लागू हुने गरी एक वर्ष म्याद थप भएको छ। र त्यसमा चाहिँ लिक्विडिटी ड्यामेज भनिन्छ, त्यो चाहिँ तपाईँ जरिवाना हो। त्यो जरिवाना नलगाइकन पुरानो ठेक्कामा पनि जरिवाना नलगाइकन उनीहरूलाई म्याद थप गरिदिने हो। र म्याद थप गर्दाखेरि पनि काम भएन र एक वर्ष दिँदा पनि काम भएन भने चाहिँ सुरुदेखिकै जरिवाना असुल उपर गर्ने भन्ने पनि व्यवस्था छ। अनि त्यसपछि पनि अब भएन भने त कानुन बमोजिम कारवाहीहरू त प्रशस्त कारवाहीको व्यवस्था छ।
अहिलेको प्रमुख र पेचिलो बनेको समस्या समाधान भयो भन्ने कुरा यही हो संशोधनले।
खै अब नेपाल सरकारले चाहिँ समस्या समाधान गर्न खोजेको छ र नेपाल सरकारले यो चाहिँ चिजलाई कसरी हुन्छ यसलाई बेस्ट बनाएर लाने र यो क्षेत्रलाई सुधार गर्न नेपाल सरकारले आँटेको देखिन्छ अहिले बुझ्नुपर्ने
यस अब सार्वजनिक खरिद ऐन अथवा निर्माण व्यवसाय ऐनको सवालमा सरकारले केही सोचेको छ त्यस्तो?
होइन। सार्वजनिक खरिद ऐनको दोस्रो संशोधन मलाई थाहा भएसम्म त्यो अब संसदमा केही दिनभित्र जान्छ होला।
हजुर।
त्यसले र सबको सुझावलाई त्यसले ग्रहण पनि गरेर आउँछ होला मेरो विचारमा। त्यो अब क्याबिनेटले पास गरेर जाने हो। तर चाहिँ के छ भनेदेखि त्यसले धेरै सकारात्मक र विकास निर्माण खास गरेर सार्वजनिक खरिद क्षेत्रलाई एउटा चाहिँ नि नयाँ कायापलट गर्ने हिसाबले त्यो ऐनको मस्यौदा आउँछ होला भन्ने मलाई लाग्छ।
सार्वजनिक खरिद ऐनसँगै निर्माण व्यवसाय ऐनको जुन कुरा पहिलेदेखि चर्चामा थियो तर छायामा मात्र परिरहन्छ।
यो जस्तो निर्माण व्यवसाय ऐन 2055 सालमै बन्या हो, अहिलेसम्म संशोधन भएको छैन त्यसमा। र सार्वजनिक खरिद ऐन 2063 सालमा आएको, त्यसको 8 वर्षपछि आएको हो। र सार्वजनिक खरिद ऐनले धेरै कुराहरू व्यवस्था गरिसक्यो, तर निर्माण व्यवसाय ऐन ऊ पुरानै ढर्रामा छ अहिले पनि, होइन। त्यसले गर्दाखेरि यो सार्वजनिक खरिद ऐनसँग तादात्म्यता मिलाएर त्यसलाई संशोधन गर्नु पनि अत्यन्त जरुरी छ। मलाई लाग्छ नेपाल सरकारको निकायहरूलाई यो महसुस पनि भइसकेको छ। मलाई लाग्छ त्यसको पनि संशोधन छिटै सुरु हुन्छ होला र अहिले पनि संशोधन प्रक्रियामा गइरहेको मैले बुझेको छु। नेपाल सरकारले कानुन नियमहरू भनेको हिजो बन्छ अनि त्यसलाई चाहिँ मध्यनजर गर्दै फेरि बन्छ, त्यसलाई मध्यनजर गर्दै फेरि बन्छ, होइन। कानुन नियम भनेको चाहिँ भनिन्छ नि तपाईँको चाहिँ के छ भने रामायण, महाभारत अथवा वेद ग्रन्थ जस्तो होइन नि, त्यो संशोधन भइरहने चिज हो। त्यो आवश्यकता अनुसार संशोधन हुन्छ। त्यहाँ चाहिँ नि जति बेला आवश्यकता हुन्छ त्यति बेला संशोधन हुन्छ। यतिचोटि संशोधन भयो भनेर आत्तिन अथवा मात्तिन पर्ने कुराहरू मैले देख्दिनँ, किनभने नेपाल सरकारले पनि सदाशयतापूर्वक होस् राम्रो गरौँ भनेर गरिराखेको हो, होइन, अन्यथा हुने गरी गरिराखेको होइन, होइन। त्यस कारणले म सबै चाहिँ नि के भन्छ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो निवेदन के छ भने नेपाल सरकारले यति धेरै पत्याएर नेपाल सरकार गठन भएको छ, जनताको ठुलो समर्थन छ नेपाल सरकारलाई, अहिलेको नेपाल सरकारलाई। त्यस कारणले उसले त्यो जनसमर्थनलाई महसुस गरेर, होइन, यो देशमा के गर्दाखेरि सार्वजनिक खरिदको सेक्टर अथवा प्रत्येक सेक्टर चाहिँ नि अझ बढी राम्रो, अझ बढी पारदर्शी र अझ बढी विकसित कसरी बनाउन सकिन्छ त्यसमा दत्त चित्त भएर लागेको कुरामा निवेदन गर्छु र यो क्षेत्रतिर यो उन्मुख छ र सबैको सहयोगको लागि म निवेदन गर्छु।
निर्माण व्यवसायी महासङ्घको तपाईँ कानुनी सल्लाहकार हुनुहुन्थ्यो भनेर तपाईँ कुनै समय इतिहासमा तपाईँले दिएको भूमिकालाई लिएर अलिक परोक्ष अपरोक्ष रूपमा तपाईँमाथि केही क्वेसनहरू उठेका हुन्।
म एउटा चाहिँ प्र्याक्टिसनर वकिल हुँ। म निर्माण व्यवसायी महासङ्घको इन हाउस कर्मचारी कहिले पनि रहिनँ र निर्माण व्यवसायी महासङ्घको कानुनी सल्लाहकार म थिएँ, मैले छोडिसकेँ। म अहिले यो नयाँ भूमिकामा आउनुभन्दा पहिले नै मैले छोडिसकेको हो। मेरो अब उहाँहरूसँग नेपाली जनता हो, उहाँहरूसँग लामो अवधि मैले सँगै काम गरेको छु। एट्याचमेन्ट नै छैन, डिट्याचै भएको छ सबै। मेरो म चाहिँ कसैसँग पनि सम्बन्ध छैन भन्दिनँ, त्यो मैले बढी भनेको ठहर छ, होइन। तर म यति भन्छु, म हिजो उहाँहरूसँग हुँदा पनि मैले कुनै गलत काम गरेको छैन। सारा कन्ट्र्याक्टरहरू हुनुहुन्छ, कसैलाई तपाईँले सोध्न सक्नुहुन्छ। त्यहाँ हुँदा पनि उहाँहरूलाई जिम्मेवार हुनुपर्छ, राम्रोसँग काम गर्नुहोस्, तपाईँहरू प्रोफेसनल हुनुहोस्। हुनु भएन भने तपाईँहरूले दुःख पाउँदै जानुहुन्छ। प्रोफेसनलिजम भनेको धेरै ठुलो कुरा हो, प्रोफेसनल हुनुपर्छ है भन्थे। र म त्यहाँ छँदाखेरि पनि कतिपय कुराहरू मैले भनेका कुराहरू उहाँहरूले सुन्नुभएको हो र बिस्तारै बिस्तारै धेरै चेन्ज पनि उहाँहरूमा आएको मैले भेटेको हो। अब मैले त्यहाँ छोडेर सामान्य प्रधानमन्त्रीले मलाई यता राख्नु भइसकेपछि अब मैले उहाँहरूसँग कुनै सम्बन्ध, व्यावसायिक सम्बन्ध मेरो अब हुने सम्भावनै छैन। म आफू आफ्नो ठाउँमा बसेर इमान्दारी साथ काम गर्नुपर्छ भन्ने सङ्कल्प लिएको मान्छे हो। म भोलि त्यो गर्छु, म बिस्तारै बिस्तारै त्यो म मेरो चाहिँ व्यवहारमा देखाउँछु। एउटा वकिलले जसको पनि बहस गरेको हुन्छ, कसैको बहस गरेको कारणले त्यो मान्छे त्योसँग लोयल छ, कसैको पनि बहस गरेको कारणले त्योसँग त्यो चाहिँ अहिले पनि एट्याचमेन्ट राख्छ र त्यसको बहस गरेको कारणले त्यो त्यसैको मान्छे हो भन्दा चाहिँ अलि हामीलाई अलि बढी अन्याय हुन्छ कि। म नेपाल सरकारको अथवा सबैको हकमा काम गर्छु, सबैको हकमा, नेपाली जनताको हकमा काम गर्छु।
सार्वजनिक
जनताको हकमा काम गर्दाखेरि नेपाल सरकारको पनि हकमा हुनसक्छ, नेपाली जनताको हकमा हुनसक्छ, विकास निर्माणको पक्षमा हुनसक्छ, कन्ट्र्याक्टरको पक्षमा हुनसक्छ, सबैको पक्षमा हुनसक्छ, तर राम्रो काम गर्ने हो।